नमस्ते, म कमल पराजुली। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एसके नेपाल युट्युब च्यानल र विशेष गरेर आज म चाहिँ ओमानको मस्कटमा रहेको यो कुरुम पार्क नजिकै रहेको जङ्गल रेस्टुरेन्टमा उपस्थित भएको छु र विशेष गरेर भन्नुपर्दा आज नेपाली महिलाहरूको महान पर्व हरितालिका तीज विशेष कार्यक्रम हुन गइरहेको छ र विगतका वर्षहरूमा जस्तै आज पनि यस वर्ष पनि नेपाली महिला समूह ओमानले यो जङ्गल रेस्टुरेन्टभित्र तीज विशेष धमाका हुँदैछ र विशेष गरेर यहाँ धेरै नेपाली महिला दिदीबहिनीहरू र दाजुभाइहरूको जमघट भइरहेको छ आज। र तपाईलाई यहाँको विषयवस्तु र यहाँको रौनकको बारेमा देखाउने कोसिस गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिरहनु भएको यो हलभित्र आज तीज विशेष धमाका हुँदैछ। नेपाली महिलाहरूले विशेष गरेर मनाउँदै आइरहेको यो तीज विशेष कार्यक्रमलाई पनि आज ओमानमा रहेर पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर यो हलभित्र आज तीजको विशेष माहौल तताउँदै हुनुहुन्छ। तीज चाहिँ मेरो ख्यालमा अझै 4-5 दिन छ आउनको लागि भने आज फ्राइडे पारेर नेपाली महिला दिदीबहिनीहरूको समूह नेपाली महिला समूह ओमानले यो हलभित्र आज तीज विशेष कार्यक्रमलाई मनाउन गइरहेको छ। म यति बेला चाहिँ यो तीज हलभित्र प्रवेश गरिसकेको छु। यहाँ आउँदाखेरि नेपाली हाम्रा चेलीहरूले रातो साडीमा चिटिक्क परेर आइसक्नु भएको छ र म यहाँ पनि थोरै सहयोग रकमको लागि दिदीबहिनीहरूलाई चाहिँ टिकटको व्यवस्था रहेछ। यहाँ म पनि टिकट लिन जाँदैछु। ह्याप्पी तीज। महिलाहरूको विशेष गरेर मनाउँदै आइरहेको महान पर्व हरितालिका तीज ओमानमा रहेका नेपाली दिदीबहिनीहरूले आज यो जङ्गल रेस्टुरेन्टमा भव्य रूपमा मनाउन गइरहनु भएको छ। तपाईँलाई यहाँको रौनक र यहाँको विषयवस्तुको बारेमा देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न अनुरोध गर्न चाहन्छु। नमस्ते, ह्याप्पी तीज। यहाँ भर्खरै चियापान कार्यक्रम हुँदैछ। यति बेला ओमानमा बिहानको 11 बजेको समय छ र भर्खरै भर्खरै कार्यक्रम स्थलमा आउने कार्यक्रम रहेको छ। यति बेला मसँग हुनुहुन्छ विभिन्न काममा सक्रिय हुँदै ओमानमा बसोबास गर्दै आइरहनुभएका अनन्य मित्र विकास कले सर हुनुहुन्छ। उहाँसँग मैले यो तीज विशेषको बारेमा केही कुराहरू लिन चाहेँ। सर नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्ते नमस्ते, एकदम आरामै।
ह्याप्पी तीज। आज नेपाली महिला दिदीबहिनीहरूको यो तीज विशेष कार्यक्रममा उपस्थित भइरहँदा कस्तो अनुभव गरिरहनु भएको?
आज विशेष गरेर चाहिँ यो अब परदेशको ठाउँमा पनि हामीले अब यो एउटा हाम्रो एउटा चाडपर्व होइन, सांस्कृतिक अब एउटा धार्मिक सबै कुराहरू चाडपर्व मनाउन पाइएको छ र चेलीबेटीहरूलाई पनि एउटा प्रवासमा भए तापनि एउटा आफ्नो चाडपर्वलाई यसरी भेटघाट हुन पाउँदा र मनाउन पाउँदा एकदम हर्ष नै भएको छ, खुसी लागेको छ।
विगतका वर्षहरूमा पनि आइराख्नु भएको थियो। विगतका वर्षमा र अहिलेको तीजमा चाहिँ तपाईँले के अनुभव, के फरक पाउनुभयो?
हजुर हजुर, विगतको समयमा पनि एकदम अब राम्रोसँग नै भइरहेको छ, तर पनि अब यसपालि अझ नयाँ तरिकाले एकदम अब यसपालिको कार्यक्रम पनि एकदम नयाँ मोडल तरिकाले नयाँ माहौलले भइरहेको छ भन्नु पऱ्यो होइन। सायद पक्कै पनि आजको कार्यक्रम एकदम भव्य सभ्य नै हुने मैले देखेको छु सर।
अन्त्यमा केही कुराहरू छन् तपाईँसँग?
हजुर, अब विशेष गरेर आज अब यो तीज हरितालिका तीजको सम्पूर्णमा सबैमा चेलीबेटीदेखि लिएर स्वदेश विदेशमा रहनुहुने सम्पूर्णमा एकदम हार्दिक मङ्गल र शुभकामना र तीजको एकदम धेरै धेरै शुभकामना भन्न चाहन्छु। र पक्कै पनि अब यो एउटा हामीले जहाँ रहे तापनि आफ्नो एउटा संस्कृतिलाई जगेडा गर्नुपर्छ र गर्नुपर्छ भन्न चाहन्छु। हस्।
नेपाली महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तीज आज ओमानमा पनि विशेष गरेर मनाइँदैछ र दिदीबहिनीहरूले यति बेला फोटो खिच्ने कार्यक्रम रहेको छ। एकदमै चिटिक्क परेर एउटै ड्रेसमा नेपाली साडीमा उपस्थित हुनुभएको छ। तीज कार्यक्रम सँगसँगै धेरैजनाको आज बर्थडे पनि परेको छ र त्यसैले यही कार्यक्रममा चाहिँ सेलिब्रेट गर्दै हुनुहुन्छ आफ्नो बर्थडेलाई।
नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा यति बेला ओमानको कुरुम जङ्गल रेस्टुरेन्टमा नेपाली महिला समूह ओमानद्वारा प्रिय तीज विशेष सांस्कृतिक कार्यक्रम हुँदैछ र यहाँ नेपाली दिदीबहिनीहरू रातो साडीमा चाहिँ टिक्क परेर उपस्थित भइसक्नु भएको छ र अब केही समयमै नेपाली दूतावास ओमानका राजदूत आउने कार्यक्रम रहेको छ र उहाँहरूको स्वागतको लागि यसरी लामबद्ध भएर नेपाली दिदीबहिनीहरू यहाँ बसिराख्नु भएको छ।
हेलो, नमस्ते। सबै दर्शकवृन्द सम्पूर्णमा क्षमा प्रार्थना गर्न चाहन्छु। कार्यक्रम समय तोकेको भन्दा अलिक ढिला भएको छ। हामी आज यो प्रमुख अतिथि विशेष अतिथि अलिकति उसमा उहाँलाई पर्खिँदैछौँ। उहाँहरू आइसकेपछि कार्यक्रम अवश्य नै सुरु हुन्छ। यताको साथ बसिदिनु नै ठुलो कुरा हो। र अहिले अब औपचारिक कार्यक्रमपछि सांस्कृतिक कार्यक्रम सँगसँगै सबैजना रमाउनु पर्नेछ, झुम्नु पर्नेछ।
यहाँ नेपाली दिदीबहिनीहरूले एकदमै नेपाली पोसाकमा एउटै ड्रेसमा उपस्थित भइसक्नु भएको छ। नेपाली राजदूत आउने कार्यक्रम रहेको छ आजको प्रमुख अतिथिको रूपमा यस कार्यक्रममा। त्यसको लागि नेपाली दिदीबहिनीहरूले स्वागतको लागि गेटमा लामबद्ध भएर बस्नु प्रमुख अतिथिको रूपमा आगमन गर्दै हुनुहुन्छ नेपाली दूतावासबाट।
आइसक्नु भएको छ।
यता बस्नु अघि
उहाँलाई स्वागत गरिदिनका लागि हाम्रो अध्यक्ष महोदय मधु गुरु, आस्था गुरु, लक्ष्मी तामाङ र सम्पूर्ण दिदीबहिनीहरूले उहाँलाई जोरदार तालीको साथमा स्टेजमा ल्याइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यति बेला नेपाली दूतावासका राजदूत महामय आउँदै हुनुहुन्छ आजको प्रमुख अतिथिको कार्यक्रममा र महिला दिदीबहिनीहरूले स्वागत गरिसक्नु भएको छ।
विशेष धन्यवाद तपाईँहरू दुवैजनालाई यस हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। हृदयदेखि म लगायत मेरो सम्पूर्ण टिमको तर्फबाट धन्यवाद। र अरूको पालो रहेछ दीप प्रज्वलनको लागि हाम्रो आजको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, तपाईँहरू गएर एउटा दीप बालेर आजको कार्यक्रमको शुभारम्भ गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र
कल्याण आरोग्य धन तथा शत्रु बुद्धि विनाशाय दीप ज्योतिर्नमस्ते। दीप ज्योतिर्परब्रह्मा दीप ज्योतिर्जनार्दन नमस्तुते।
प्रमुख सदस्य श्री मीरा नेपालीज्यूलाई छोटो मिठो मन्तव्य र शुभकामना दिइदिनको लागि म स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली बजाइदिनु होला है त।
अलिकति कुर्सी अगाडि सारेर बस्नु है।
सम्पूर्णमा मेरो नमस्कार। तीजको रहर आयो बहिलै, तीजको रहर आयो बहिलै। मेरो नाम मीरा नेपाली, घर मेरो काठमाडौँ बुढानीलकण्ठ। सर्वप्रथम त हाम्रो कुशल कार्यक्रम सञ्चालिका दिजुलाई म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। आजका यस कार्यक्रमका सभापति महोदय, दूतावासबाट पाल्नुभएका आजका प्रमुख अतिथि श्री डोरनाथ अर्यालज्यू, विशेष अतिथि डिबी छेत्रीज्यू, साथै हाम्रा विभिन्न क्रियाशील सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, कलाकार मित्रहरू, साथै हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक नमस्कार।
आज हामी नेपाली हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज, जो हामी नेपाली महिलाहरूले आफ्नो व्रत राखेर स्वामीको लागि एकदम भोक प्यास केही नभनिकन रात दिन हामी बसेको हुन्छौँ। त्यही भएर आज हामी यो पर्व मनाउँदैछौँ। कार्यक्रमलाई हातमालो गर्दै कार्यक्रम सफल बनाइदिन हुनको निम्ति यहाँसम्म पाल्नु भएको उपस्थित सम्पूर्णमा म महिला समूह ओमानको साथै मेरो व्यक्तिगत तर्फबाट हजुरहरू सबैलाई हार्दिक शुभकामना गर्न चाहन्छु। साथै यस हरितालिका तीजको हार्दिक शुभकामना व्यक्त गर्दै आउनुहोस्, आज हामी रमाउँ, नाचौँ, गाउँ। आजको यो हरितालिका तीजलाई एकदमै हामी आफ्नो मनमा बसाएर जाउँ। आज म यहाँ उपस्थित भएर हजुरहरू सामु केही शब्द बोल्न पाउँदा र हजुरहरूलाई स्वागत गर्न पाउँदा म एकदमै खुसी छु। आफ्नो व्यस्त समय निकालेर हजुरहरू यहाँ उपस्थित हुनुभएकोमा म हजुरहरू सबैप्रति आभारी छु। हाम्रो यस कार्यक्रमलाई भव्य र सफल बनाउनको लागि हजुरहरू सबै यहाँ आफ्नो समय निकालेर पाल्नु भएकोमा हाम्रो नेपाली महिला समूह ओमान परिवारको तर्फबाट हामी आभारी छौँ। आउनुहोस्, यति भन्दै म यो मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हजुरहरू सबैको दिन शुभ रहोस्। आउनुहोस्, हरितालिका तीज एकदम रमाएर झुमेर मनाऊ। शुभकामना, शुभकामना, शुभकामना।
धन्यवाद। यति मिठो स्वरमा शुभकामना मन्तव्य दिएर जानुहुने गायक विशेष धन्यवाद दिन चाहन्छु।
नेपाली महिला समूह ओमानका अध्यक्ष तथा आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, ओमान स्थित सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, यस कार्यक्रममा उपस्थित एकदम राम्रो पोसाकले सजिनुभएका हाम्रा दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, सर्वप्रथम म नेपाली राजदूतावासको तर्फबाट र मेरो आफ्नो तर्फबाट यो भव्य कार्यक्रमको आयोजना गर्नुभएकोमा र हामीहरूलाई पनि यो अवसर दिनुभएकोमा नेपाली महिला समूह ओमानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै उहाँहरूलाई मैले हृदयदेखि बधाई पनि दिन चाहन्छु। यस्तो भव्य किसिमले हरेक पक्षहरू मैले गइरहेर आउन लागेको छु। उत्कृष्ट कार्यक्रम गर्नुभयो र कलाकारहरू पनि एकपछि अर्को राम्रो, एउटा नाच हेऱ्यो त्यसभन्दा अर्को राम्रो, अर्को हेऱ्यो अर्को राम्रो। मैले देखेको छु हाम्रो सभाध्यक्षजी भर्खरै बस्नु भएको छ। यो महिला समूहको चाहिँ उहाँले उता कता केही छैन कि कहाँ पानी छैन कि कहाँ के सामान कता छ त्यसरी म्यानेज गर्नुभएको छ। त्यस्तै सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो महासचिवज्यू गोमा थापाज्यू लगायत सबैले चाहिँ एकदम खटेर उत्कृष्ट कार्यक्रम आयोजना गर्नुभएको छ। यसको लागि मुरी मुरी बधाई। र यो धेरैजनाले भन्नुहुन्छ नेपाली महिलाहरूको चाड, कसैले भन्नुहुन्छ हिन्दूहरूको चाड, म भन्छु यो सम्पूर्ण नेपालीहरूको महान चाड तीजको अवसरमा यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू धेरैलाई थाहा होला, तीज धेरै पुरानो हाम्रो पर्व हो। यो पौराणिक कालदेखिको कुरा आउँछ। भनिन्छ पार्वतीले महादेव पति पाउनको लागि कठोर तपस्या गरेर महादेव पति पाएको दिनलाई सम्झेर तीज मनाइन्छ। त्यस्तै गरिकन पछि पछि आफ्नो पतिको सुस्वास्थ्य, सुख शान्तिको लागि व्रत बस्ने अथवा अविवाहितहरूले राम्रो आफूले भने जस्तो पति पाऊँ भनेर व्रत बस्ने गरेर तीज कार्यक्रम भव्यताका साथ मनाइन्छ। मलाई थाहा छ, मेरो बाल्यकालमा अलिक फरक थिए, वर्षभरिमा एक दुईटा गीतहरू सुन्न पाइन्थ्यो। अहिले त हामीहरूले असङ्ख्य गीतहरू बजिरहेका हुन्छन्, हाम्रा चाहिँ श्रोताहरूको चाहनाहरू पूर्ति भएका हुन्छन् र केही सीमित क्षेत्रमा अथवा समुदायमा चाहिँ भएको तीज पर्व पनि सम्पूर्ण नेपालभरि र स्वदेश तथा विदेश जताततै यहाँहरूले अहिले देख्न पाउनुहुन्छ। यसले हाम्रो कला संस्कृतिलाई प्रवर्धन गरेको छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि महिला समूहले गर्नुभएको छ। गएका दुई वर्षमा म उच्चस्तरीय भ्रमणको सिलसिलामा नेपाल गएको थिएँ र मैले भाग लिन पाएको थिइनँ। पहिलो वर्ष मेरो पिताजीको निधनको कारणले उपस्थित हुन पाइनँ र म यो कार्यक्रममा आज उपस्थित हुन पाएँ। धेरै धेरै रमाइलो लाग्यो। यहाँहरूले मलाई त अझ खुसी के लाग्यो भने उहाँहरूले नेपालबाट पनि कलाकार ल्याउनु भएको छैन। म त भन्छु नेपालबाट किन ल्याउनुहुन्छ, यहीँ हेर्नु न, कोही भन्दा कोही कम हुनुहुन्न। यहीँको कलाकारहरूलाई प्रवर्धन गर्नुहोस्, उहाँहरूलाई अझ उहाँहरूको चाहिँ क्षमतालाई बढाउनुहोस्, अझ राम्रो गराउनुहोस् भन्ने मेरो चाहना हुन्छ। र तीजलाई हामीले अलिकति भड्किलो भन्दा पनि हामी सरलता देखाउँ। अहिले अलिकति परिवर्तन के आउँछ भने जति सिम्प्लिसिटी हुन्छ त्यो मान्छेले मन पार्छ। तपाईँ धेरै नै गहनाले सजिनुहुन्छ, एकदम दिनदिनै साडीहरू चेन्ज गर्नुहुन्छ होइन, त्यतातिर नजाउँ, हामी सिम्प्लिसिटीतिर जाउँ, सरलतातिर जाउँ। गत वर्ष पनि यही साडी लगाएको थिएँ, अहिले पनि यही साडी लाएँ बरीलाई भन्नुहोस् न, राम्रै हुन्छ होइन, कसैले के भन्दैन। गहनाहरू पनि हामी धेरै त्यसमा प्रतिस्पर्धा गर्नु हुँदैन, त्यसलाई सरलतातिर जाउँ। र म त अझ के भन्छु भने महिला दिदीबहिनीहरूले उहाँहरूको हक अधिकारको कुराहरू, उहाँहरूको उत्थानका कुराहरूमा केन्द्रित रहेर अझ राम्रा चाहिँ रचनाहरू यहाँहरूले पस्किन सक्नुहुन्छ। यहाँ ओमानमा केही विज्ञताको कमी छैन, त्यतातिर यहाँहरूको ध्यान जानेछ भन्ने मैले आशा राख्दछु। साथै मैले अन्तिममा फेरि पनि भव्यताका साथै कार्यक्रम सम्पन्न भएकोमा उहाँहरूलाई बधाई र यहाँहरू सम्पूर्णलाई तीजको लागि धेरै धेरै शुभकामना। इन्जोय गर्नुहोस्, आफ्नो नातागोता भेट्नुहोस्, साथीभाइ सम्झिनुहोस्, कोही बिर्सेको छ भने बाल्यकालका चाहिँ नेपालमा उनीहरूलाई एकचोटि फोन गरेर सम्झिनुहोस् होइन। हामी त अहिले रमाएका छौँ, भुलेका छौँ, हाम्रा कोही साथी भाइहरू उहीँ गाउँतिर घाँस काट्ने होलान्, कोही गाई बाख्रा चलाउने होलान्, उहाँहरूलाई पनि नबिर्सिनुहोस्। सबैले मनाऊ, सबैको भलो होस्। धन्यवाद, नमस्कार।